आदरणीय दर्शकवृन्द, जय मसीह अनि नमस्कार। तपाई हेर्दै हुनुहुन्छ जीवन यात्रा कार्यक्रम। आउँदै गरेको क्रिसमस अनि नयाँ वर्षको तपाईहरू सम्पूर्णलाई अग्रिम शुभकामना दिन चाहन्छौँ। विशेष गरी आजको विषयतर्फ लागौं। आजको विषय रहेको छ क्यारोल। क्यारोल के हो र क्यारोल कहिलेदेखि सुरु भयो र क्यारोल कसरी मनाइन्छ र आजभरि मनाउँदै गरेको क्यारोल कस्तो छ, आउनुहोस् यो छोटो मेसेज हामी हेर्नेछौँ।
यो जुन क्रिस्चियनहरूले क्रिसमसको छेकमा गाउँदै आएको क्यारोल छ, यो क्यारोल गाउने अथवा क्यारोल मनाउने विषयमा हाम्रो नेपाली भाषी मण्डलीहरू दुई भागमा विभाजित भएको देख्छु। एक खाले विश्वासीहरूको तर्क के छ भने यो क्यारोल राम्रो कुरो हो, हामीले क्यारोल गाउनुपर्छ, क्यारोलद्वारा परमेश्वरको महिमा हुन्छ, त्यसकारण हामीले यसलाई गाउनुपर्छ, यसलाई मनाउनुपर्छ भन्ने एक थरीका विश्वासीहरू छन्। भने अर्को थरीका विश्वासीहरू पनि छन्, मण्डलीहरू पनि छन्, जसले के भन्छ भने क्यारोल यो बाइबलमा उल्लेख नभएको कुरो हो, त्यसकारण बाइबलमा उल्लेख नभएको कुरा हामीले मनाउनु हुँदैन, यो राम्रो कुरो होइन, यसले परमेश्वरको महिमा हुँदैन, त्यसकारण यस्तो कुराहरूबाट हामी अलग रहनुपर्छ भन्नेहरू पनि छन्। अब यो मनाउनु हुन्छ हुँदैन भन्ने प्रश्नको जवाफ हामी खोज्नको लागि चाहिँ यसलाई दुई तर्फबाट हामीले हेर्नुपर्छ। एउटा चाहिँ यो क्यारोलको उत्पत्ति कसरी भयो, यसको सुरुवात कसरी भयो, यसको इतिहास, यसको पृष्ठभूमि हामीले बुझ्न जरुरी छ। भने अर्कोतिर यो क्यारोलको फाइदा र बेफाइदा के छ, बाइबलमा यसलाई सङ्केत गर्ने कुनै किसिमको खण्ड छ कि छैन भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले पहिलो कुरा चाहिँ हामीले यसको पृष्ठभूमिलाई हेरौँ। यो जुन क्यारोल भन्ने हामी अहिले शब्द प्रयोग गरिराखेका छौँ, इङ्ग्लिस शब्द क्यारोल, यो चाहिँ फ्रान्सेली भाषा अर्थात् फ्रेन्च भाषाबाट आएको। फ्रेन्च भाषामा चाहिँ क्यारोलर भन्दो रहेछ। त्यो क्यारोलर भनेको चाहिँ के रहेछ भने चक्र नाच अथवा गोलाकारमा नाच्ने यो किसिमको चलन रहेछ। हो, त्यही क्यारोलर अथवा चक्र नाचलाई नै पछिबाट शब्द र सङ्गीत हालेर विशेष गरी ख्रिस्ट येशूको जन्मसँग सम्बन्धित शब्दहरू भरेर गाउँदै नाच्न थाल्यो। तर सुरुमा यसलाई क्रिस्चियन मण्डलीले स्वीकार गरेन, यसलाई प्यागन प्र्याक्टिस अर्थात् गैर इसाई चलन हो भनेर यसलाई स्वीकार गरेन। तर पछि गएर सन् 1223मा सन्त फ्रान्सिसले तत्कालीन इटलीको एउटा गुफामा क्रिसमस इभ मनाउँदै गर्दाखेरि क्रिसमस इभको अवसरमा क्यारोललाई औपचारिक रूपमा चर्चको सेवामा समावेश गरे र त्यसपछि यसले बिस्तारै बिस्तारै लोकप्रियता पाउँदै गयो। अमेरिका र बेलायतको कुरा हेर्ने हो भने 19औं शताब्दीमा आएर यसले निकै लोकप्रियता पायो र आज पनि पश्चिमा चर्चहरूले क्यारोल खेल्ने गर्दछन्। र अब रह्यो हाम्रो नेपाली मण्डलीहरूले यसलाई कसरी लिने, कसरी हेर्ने भन्ने कुरातिर हामी जाउँ। अब पहिलो कुरा चाहिँ नेपालीहरूले जुन क्यारोल अहिले खेलिराखेको छ, नेपाली क्रिस्चियनहरूले, नेपाली मण्डलीहरूले, यो पश्चिमा देशहरूका मानिसहरूले, विश्वासीहरूले अथवा अहिले त यहाँ विश्वासीले मात्रै खेल्छ भन्ने पनि भएन, यहाँ गैर विश्वासी अथवा गैर इसाईहरूले पनि क्यारोल खेल्छन्। तर हामीले कुरो गर्नुपर्ने चाहिँ चर्चले अथवा विश्वासीहरूले क्यारोल किन खेल्ने त अथवा हाम्रो जुन नेपाली चर्चले खेल्ने जुन क्यारल खेल्ने जुन तरिका छ त्यो निकै हदसम्म पश्चिमा चर्चहरूले खेल्ने क्यारलभन्दा फरक छ। खेल्ने जुन तरिका छ, क्यारल गाउने जुन तरिका छ, मान्ने जुन तरिका छ त्यो निकै फरक छ। जस्तो कि उहाँहरू चाहिँ पश्चिमा चर्चहरूले प्राय चर्चहरूले के गर्छन् भने क्यारललाई क्रिसमस इभ अर्थात् क्रिसमस साँझ, क्रिसमस सन्ध्यामा उनीहरूले चर्चमै क्यारल खेल्ने गर्छन्। क्यारल खेल्ने भनेको येशू ख्रिस्टको जन्मसँग सम्बन्धित गीतहरू, येशू ख्रिस्टको जन्मको घटनासँग सम्बन्धित शब्दहरूलाई समेटेको गीतहरू उनीहरू गाउँछन् र जसलाई क्यारल भनेर भनिन्छ। तर हाम्रो सवालमा चाहिँ अलिकति पृथक छ। नेपाली मण्डलीले अर्थात् नेपाली क्रिस्चियनहरूले भन्नाले यहाँनिर जसले मनाउँछन्, नमनाउने समूहहरू पनि होलान्, तर मनाउनेहरूले चाहिँ घर घरमा गएर येशू ख्रिस्टको जन्मसँग सम्बन्धित गीतहरू गाउँदै परमेश्वरको वचन प्रचार गर्दै र त्यो घरले दिएको जे जति कुराहरू सत्कार साथ दिएका कुराहरू हुन्छन्, खानेकुराहरू, त्यो खाँदै र प्रार्थना गर्दै त्यो घरको निम्ति, त्यो परिवारको निम्ति प्रार्थना गर्दै र विशेष गरी सुसमाचार अर्थात् येशू ख्रिस्ट मानिस जातिको मुक्तिको निम्ति आजभन्दा करिब 2000 वर्ष अगाडि जन्मनुभयो भन्ने कुराको घोषणा गर्दै उहाँमा सित्तैमा मुक्ति छ, उद्धार छ भनेर खेल्दै हिँडेको हामी पाउँछौँ। र मैले हेर्दाखेरि यो जुन क्यारलको पृष्ठभूमि र इतिहास आफ्नो ठाउँमा छ, यो बाइबलमा उल्लेख नभए तापनि, तर अहिले जुन किसिमको हामीले नेपाली मण्डलीले क्यारल खेलिराखेको छ, क्यारल मनाइराखेको छ, यसको बाइबलीय आधार अथवा यसलाई अलिकति सहायता गर्ने, यसलाई बुझ्नको लागि अलिकति सहायता गर्ने बाइबलको एउटा खण्ड छ, जुन चाहिँ हामी लुकाको सुसमाचार 2 अध्यायमा पाउँदछौँ, जहाँ गोठालाहरू आफ्नो बगालको रखवाल गरिराखेको बेलामा परमेश्वरको एउटा दूत उनीहरूकोमा देखा पर्छ। त्यहाँ ज्योति चम्किन्छ, उनीहरू ज्योति देखेपछि डराउँछन्, उनीहरू घबराउँछन्। तर परमेश्वरको दूतले भन्दछ, नडराऊ, किनभने मसँग तिमीहरूको निम्ति बडो आनन्दको सुसमाचार छ कि दाउदको सहरमा आज तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ। अनि जब उसले त्यो भनिसकेपछि चाहिँ स्वर्गदूतहरूको एउटा दल त्यहाँ उपस्थित हुन्छ र परमधाममा परमेश्वरलाई महिमा अनि पृथ्वीमा उहाँ प्रसन्न हुने मानिसहरूलाई शान्ति भनेर जुन किसिमको गान गाउँछ, त्यहाँ स्तुति गान गाउँछ, त्यसलाई हामीले क्यारलको सुरुवात अथवा बाइबलीय आधार हामी मान्न सक्छौँ। जहाँ के भयो भने दुईटा कुरा, एउटा चाहिँ स्वर्गदूतको एउटा दलले, समूहले परमेश्वरको गुणगान गाए, महिमा गाए भने, स्तुतिगान गाए भने अर्कोतिर चाहिँ मानिसहरूलाई शान्तिको सन्देश दिए। र त्यति मात्रै होइन, त्यो स्वर्गदूत आएर त्यहाँनिर बडो आनन्दको सुसमाचार गोठालाहरूलाई दिए। त्यो भनेको मुक्तिदाताको जन्म भएको छ। त्यसकारण यसलाई हामीले क्यारलको एउटा आधारको रूपमा यसलाई हामीले लिन सक्छौँ। अहिले हाम्रो नेपाली क्यारलको ढाँचालाई हेर्दाखेरि हामीले क्यारल गर्ने जुन तरिका छ त्यसलाई चाहिँ त्यससँग मिल्न जान्छ। जस्तो कि अहिले हामी पनि त्यही गर्छौँ, परमेश्वरको गुणगान गाउँदै, भजन गाउँदै, येशू ख्रीष्टको जन्मसँग सम्बन्धित गीतहरू गाउँदै हामी मानिसहरूलाई के भन्छौँ भने परमेश्वरमा शान्ति छ, परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो, येशू ख्रीष्ट चाहिँ मानिसको रूपमा यस धरतीमा आउनुभयो हामीलाई मुक्ति दिनलाई, उद्धार दिनलाई भनेर हामीले यो सुसमाचारको एउटा अवसरको रूपमा लिएका छौँ त, लिएर यसलाई के भन्छ क्यारल खेल्दै आएका छौँ र त्यसले मण्डली वृद्धिमा अनि सुसमाचार फैलाउनुमा निकै ठुलो मद्दत मिलेको छ। त्यसो हुँदाखेरि नेपाली मण्डलीहरूले जुन अहिले तरिकाले क्यारल खेल्दै आएको छ त्यो अत्यन्त मेरो लागि चाहिँ मैले हेर्दाखेरि चाहिँ बाइबलीय ढङ्गबाट पनि यो बाइबल विरुद्ध चाहिँ होइन। र अर्को कुरो चाहिँ के हुन्छ भने कुनै पनि परम्परा, कुनै पनि चलन हामीले चलाउँदाखेरि त्यो एउटा चाहिँ बाइबलसँग बाजिन्छ कि बाजिँदैन भन्ने कुरा हामीले हेर्नु पर्यो। बाइबलसँग बाजिने कुरा बाइबल विरुद्ध भयो भने त त्यसलाई हामीले अवलम्बन गर्दैनौँ। तर जहाँसम्म यो बाइबलसँग बाजिँदैन, बाइबल विरुद्ध छैन र त्यसले मण्डलीलाई सहायता गर्छ, मण्डलीलाई फाइदा हुन्छ र विशेष गरी सुसमाचार फैलाउने कुरामा मद्दत पुग्छ भने हामीले त्यस्ता चलनहरूलाई, त्यस्ता कुराहरूलाई, प्र्याक्टिसहरूलाई हामीले मण्डलीले स्वीकार्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले जुन अहिले नेपाली मण्डलीले क्यारलको काम गरिरहेको छ त्यो अत्यन्तै राम्रो छ। अब मेरो यसमा भन्नु एउटा कुरा बाँकी छ, यसमा अझ थप मेरो कुरा चाहिँ के हो भने यसरी क्यारल खेल्दै गर्दाखेरि हो हामी विश्वासी विश्वासीको घरमा विश्वासीहरू भेला भएर नाच गान, भजन अनि वचन, प्रार्थना सबै कुरो हुन्छ, त्यहाँनिर भेटी दिने कुराहरू हुन्छ, खानपिन सबै कुरो हुन्छ। तर ती सबै कुराको बिचमा हामीले खोज्नुपर्ने र हामीले गर्नुपर्ने कुरो चाहिँ के हो भने यो मुक्तिको सुसन्देश हाम्रा मानिसहरूका पुर्याउनुपर्छ।
दर्शकवृन्द, आज यस कार्यक्रम मार्फत तपाईँले पक्कै पनि क्यारोलको विषयमा के बुझ्नु भएको छ भन्ने हामी आशा गर्दछौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे प्रतिक्रिया लेख्न नभुल्नुहोला। आजलाई भने बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। परमेश्वरले तपाईँलाई धेरै आशिष गर्नुभएको होस्। हवस् त, जय मसीह।